गर्नुपर्ने अवस्था आएको छ। तपाईँलाई अलिकति म बिमाको बारेमा भन्छु। इन्सुरेन्स भनेको दुई प्रकारको हुन्छ, एउटा लाइफ इन्सुरेन्स र अर्को non life insurance. Non life इन्सुरेन्समा हामी गाडी घोडा घर आदि इत्यादि कृषिहरूको सामानहरूको लागि चाहिँ इन्सुरेन्स
बिमाबाट सुरक्षित पाउन चाहिँ कटौती हुनेछ।
खबरदारी गरेर हामी सबैजना राजा सोझा, हामी राजा निमुख।
भने सङ्घीयताको आभास कहाँ गर्नुहुन्छ? म धराने।
का नेताहरूले हामीलाई
जनताको अधिकार खोज्छ, तब तब यसरी चाहिँ हामीले चोक चोक गल्ली गल्लीमा आएर आफ्नो स्वरहरूलाई पनि प्रस्फुटन गर्नुपर्ने अवस्था आउँदो रहेछ। मैले विगत 20-22 वर्षदेखि बन्द कोठामा विद्यार्थीहरूलाई पढाएँ, तर आज म भानुचोकमा आएर यस अर्थमा बोल्दैछु, यो अर्थमा बोल्दैछु कि सरकारले जुन जनतालाई दिएको सुविधा अधिकार सुविधालाई खोसेको छ, त्यसलाई हामीले पाउनको लागि चाहिँ हामीले आन्दोलन गर्नुपर्ने अवस्था आएको छ। तपाईँलाई अलिकति म बिमाको बारेमा भन्छु। इन्सुरेन्स भनेको दुई प्रकारको हुन्छ, एउटा लाइफ इन्सुरेन्स र अर्को non life insurance. Non life इन्सुरेन्समा हामी गाडी घोडा घर आदि इत्यादि कृषिहरूको सामानहरूको लागि चाहिँ इन्सुरेन्स गर्दाखेरि इयरली एमाउन्ट अफ प्रिमियम तिर्छौँ। त्यो प्रिमियम तिरे बापत एक वर्षभित्रमा केही क्षति भयो भने त्यसको क्षतिपूर्ति इन्सुरेन्स कम्पनीले दिन्छ, तर क्षति भएन भने एक वर्षको तिरेको इन्सुरेन्स प्रिमियम चाहिँ ल्याप्स भएर जान्छ। र अर्को लाइफ इन्सुरेन्स प्रिमियम भनेको चाहिँ जीवनकालभरिमा केही दुर्घटना भए पनि नभए पनि, भएमा रिस्क बियर गर्ने, नभएमा आफ्नो म्याचुरिटी पिरियड टाइम पिरियड सकेपछि त्यसको ब्याजसहित फिर्ता हुने चलन छ। तीमाथि हामीले गरेको जुन यो स्वास्थ्य बिमा हेल्थ इन्सुरेन्स छ, हामी त गाडी घोडा मानिस त गाडी घोडाभन्दा पनि सस्तो भएका छौँ। तपाईँले बुझ्नु भएको छ कि छैन? इन्सुरेन्स प्रिमियम तिरेपछि त्यसको रिस्क कभर गर्नै पर्छ। तीमाथि अति संवेदनशील इन्सुरेन्स भनेको हेल्थ इन्सुरेन्स हो। त्यसमा कुनै पनि रोकावट बिना कुनै पनि सेवा सुविधा दिने अस्पतालहरूले जुनसुकै ठाउँमा पनि दिनुपर्ने हो, तर हामीलाई सीमित केही सरकारी अस्पतालमा मात्रै तोकिएको छ। र हाम्रो धरानको हकमा बीपीकेआइएसएस जस्तो ठुलो एसियाकै नम्बरमा पर्ने हस्पिटल बाहेक अर्को नभएको कारणले गर्दा हामीले प्राइमरी इन्सुरेन्सको सुविधा यहीँबाट पाउनुपर्ने हो, तर हामीलाई यस्तो लादिएको छ कि एउटा प्राइमरी इन्सुरेन्सको सिफारिस लिनको लागि हामीले सानो अस्पताल जानुपर्ने बाध्य बनाइएको छ। यस अर्थमा हामीले यो विरोध र्याली गरिरहेका छौँ। र म यो तपाईँहरूलाई कुरा के स्पष्ट गराउन चाहँदैछु भने हेल्थ इन्सुरेन्स जुन हामीले 2500 3500 रुपियाँ वर्षको तिरेको छौँ, एक वर्षभित्रमा हामीले ट्रिटमेन्ट गरेनौँ भने त्यो ल्याप्स भएर जान्छ। त्यही कारणले गर्दा हाम्रो लाइफलाई पनि गाडी घोडासँग तुलना गरेर सरकारले बेचिरहेको छ। यो हामीले बुझ्नुपर्ने हुन्छ। हुनुपर्ने सरकारले सुविधा हो भने केही पनि उपचार खर्च भएन भने त्यो पैसा त जति पैसा जम्मा भएको छ त्यो ब्याजसहित जनतालाई फिर्ता गर्नुपर्ने हुनुपर्ने हो। तर तीमाथि पनि इन्सुरेन्स सुविधा पनि नदिएर नजिकको अस्पतालमा हामीलाई हेल्थ इन्सुरेन्सको सुविधा पनि नदिएर चाहिँ वञ्चित बनाएको कुरामा मेरो पनि पूर्ण विरोध छ। र यो तुरुन्तै भोलिदेखि आज आषाढ 32 जुन हाम्रो यो आर्थिक वर्षको बन्द हुने दिन पनि हो, भोलिदेखि हामी 82-83 को नयाँ बजेटमा जाँदैछौँ र अविलम्ब भोलिदेखि नै यो इन्सुरेन्स सुविधा यही अस्पतालबाट बीपीकेआइएसएसबाट सुविधा पाउन सकौँ भन्ने कुरा माग राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हाम्रो कार्यक्रम यति बेला विरोध कार्यक्रम रहेको छ, किनभने हाम्रो सेवा सुविधाहरू घटाइँदैछ।
धन्यवाद सञ्चालकज्यू। नमस्कार। हाम्रो सरकारले के भन्न खोजिरहेको छ, के गर्न खोजिरहेको छ, त्यो सम्पूर्णले देखि नै हाल्नुभएको छ। अहिलेको हाम्रो नेपालमा देशमा त भयो भयो, अझै हस्पिटलमा पनि सरकारकै राजनीति चल्नुपर्ने हो। फरक पार्टी फरक झन्डा, देश बेची खाउँ के चाहियो यो भन्दा। फरक पार्टी फरक झन्डा, देश बेची खाउँ के चाहियो यो भन्दा। हाम्रो सरकार, हाम्रो देशको नियम कानुन यस्तो छ, विडम्बना। धरानको सबैभन्दा मुटु, भानुचोक पछाडिको अर्को मुटु भनेर जुन धर्मशाल बीपी कोइराला हस्पिटललाई हामीले मानिन्छ नि, त्यहाँनिर धराने जनता मात्र होइन, नजिक रहेको हरेक ठाउँ ठाउँ भोजपुर जिल्ला, धनकुटा जिल्ला लगायत अन्य जिल्लाहरूका मानिसहरू पनि उपचारका लागि हाम्रो धरानमा आउनुहुन्छ। विडम्बना।
सरकारले आज आएर हस्पिटलमा पनि राजनीति चलाइरहेको छ। यो तपाईँहरू हामी सबैले बुझ्नुपर्ने कुरा हो। सरकारले आज आएर हामी जस्ता निमुखा गरिबीको जीवनमा जुन सुरक्षा दिइरहेको छ त्यो सुरक्षा खोज्न गइरहेको छ सरकारले। विडम्बना यो तपाईँ हामी सबैले बुझ्नुपर्छ। किनकि हामी जति चुप लाग्यो त्यति त्यति हामीले पाउनुपर्ने न्याय हक अधिकार किन खोसिन्छ? अहिलेसम्म हामीले जुन सुरक्षा अलिअलि पाइरहेका थियौँ त्यो सुरक्षा किन खोजिरहेका छौँ राज्य? म तपाईँहरू सम्पूर्णको अगाडि भन्न चाहन्छु कि हामीले हाम्रो सुरक्षा हक अधिकार आफ्नो लागि मात्र होइन, सम्पूर्णको लागि बोल्नुपर्छ। हामी भनेको स्वतन्त्र भएर अगाडि बढ्नुपर्ने व्यक्ति हो। आज हामी चुप बस्यौँ भने, आजको दिन मात्र हामी चुप बस्यौँ भने भोलि त्यो निर्णय साबित हुनेछ कि बिमाबाट सुरक्षा पाउन चाहिँ कटौती हुनेछ। जनताकोले अहिले पाउने सुरक्षा पनि खोसिनेछ, सरकारले लानेछ। तपाईँहरूलाई थाहा छँदैछ हाम्रो देशमा नेता कोही ठुला मान्छे बिरामी होस्, उहाँहरू यहाँ धरानमा आउनुहुन्न, उपचारको लागि धरानमा आउनुहुन्न। उहाँहरूलाई उपचार गर्ने बाहिर देशमा ठुल्ठुलो हस्पिटलहरू छ, जहाँ अब गरिबी निमुखाले उपचार गरेर उनीहरूलाई पाउनुपर्ने सुरक्षा खोसेर सरकारले के पाउँछ? अब त हुँदा हुँदै राजनीति गरेर, देशमा राजनीति गरेर पेट भर्न नसकेर जनताले पाउँदै गरेको सुरक्षा खोसेर उनीहरूले पेट पाल्न खोजिरहेको छ। तपाईँहरूले बुझ्नुपर्छ यो कुरा। होइन भने विडम्बना यो हो कि सरकारले किन जुन सुरक्षा दिएको थियो किन त्यो सुरक्षा खोज्न खोज्छ? तर हामीले आज पनि बुझेनौँ भने जनताले कहिले पनि बुझ्ने छैनौँ। आफ्नो सुरक्षा गरेन भने कहिले पनि बुझ्ने छैन। हे भगवान, हे भगवान, हस्पिटल जस्तो सम्बन्धित ठाउँमा पनि किन राजनीतिको क्षेत्र? किन साधारण व्यक्ति निमुखाहरूले, जुन गरिबीहरूले चाहिँ हस्पिटलमा गएर उपचार गर्न खोजिरहेका हुन्छन्, सबैजनासँग पैसाको बिटो हुन्छ भन्ने छैन। तपाईँहरूसँग पैसा छ, भ्रष्टाचार गरेको पैसा छ, जनतालाई रुवाएको पैसा छ, तपाईँहरू त्यो पैसामा खुसी हुनुहुन्छ भने त्यही पैसा जनताले दिएर किन त्यही पैसाको सुरक्षा तपाईँहरूले खोज्दै हुनुहुन्छ? के तपाईँहरू यतिसम्म पनि जनतालाई दुःख दिन चाहनुहुन्छ? त्यो जनताले भोट नदिएको भए त्यो भ्रष्टाचारीहरू अहिले त्यो कुर्सीमा घुम्ने कुर्सीमा हुँदैन थियो। तर किन जनताहरूले अब बुझिसकेका छन्, तपाईँहरूले यतिसम्म दुःख दिनुभयो कि आज आफ्नो न्याय हक अधिकारको लागि सामाजिक सञ्जालमा बोल्दा बोल्दै सडकमा उत्रिने बनाउनु भएको छ तपाईँहरूले। विडम्बना, आजको दिन तपाईँहरू धरानमा जति पनि हुनुहुन्छ यहाँ आएर बोल्न नसके पनि तपाईँहरूले आफ्नो सामाजिक सञ्जाल मार्फत लेख्नुपर्छ कि यो कुरा फिर्ता गर्नुपर्छ, यो निर्णय सही हुनु हुँदैन। विडम्बना, गरिब दुखीहरूले जुन सुरक्षा पाइरहेको छ त्यो सुरक्षा बरु अझै थपेर दे सरकार सक्छस् भने, सक्दैनस् भने खोसेर पनि नदेखा, खोसेर पनि नदेखा। किनकि यो ठाउँ भनेको आज भोलि मान्छेहरू अन्तिम अवस्थामा आउँदाखेरि बाटैमा कतिजनाको ज्यान जाने सम्भावना हुन्छ। एकजना विकासशील मान्छे उत्र्यो भनेर पाउँदा पाउँदैको सुविधा पनि तिमीहरूले खोज्ने कुनै पनि हक अधिकार छैन। जति भ्रष्टाचार गरेर कुर्सीमा घुम्यौ त्यो दिन सकिसक्यो सरकार। अब जनता त्यत्तिकै पनि बुझ्ने भइसके, जनता स्वतन्त्र भइसकिसके। कुनै पनि पैसा, लोभ, लालच, मासु भात, एक बोतल बियरमा अब अल्झिने छैनन्। आफ्नो न्याय हक अधिकारको लागि अब जनताले पक्कै पनि बोल्ने छन्। एक वचन, एक वचन, एउटा सानो आगोको झिल्काले सरकार आजको कुरा सुन्नु भएन भने एक झिल्का आगोले कति पोल्दो रहेछ बल्ल भोलिको दिन, भोलिको यही ठिक 2 बजेदेखि तपाईँहरूले देख्न सक्नुहुनेछ एउटा आगोको झिल्कोले कति पोल्दो रहेछ। अनि थाहा पाउनु हुनेछ कि मैले के गल्ती गरेँ। सरकार गल्ती मान्छेबाट हुने हो। अहिलेसम्म मान्छेले मान्छेलाई माफी दिन्छन्, तर यो जुन गल्ती गर्दै हुनुहुन्छ नि त्यसमा जनता जाग्नु पर्यो भने तपाईँहरूको त घुम्ने कुर्सी समेत रहँदैन, याद राख्नु होला तपाईँले। किन हामी जस्तो गरिबी निमुखाले जुन मान्छे चाहिँ बाउआमा बिना जुन मान्छेले चाहिँ सुरक्षा पाइरहेको छ त्यो सुरक्षा नपाउनु पर्ने। सुरक्षा पैसा पैसा हस्पिटलमा त पैसा नदिनुहोस् त, सन्चै मान्छे पनि त्यहाँनिर मरिरहेको देखिन्छ हामीले, विडम्बना। अहिले मसँग पैसा नहोस्, मलाई जुन बिमाले सुरक्षा दिइरहेको छ भोलि त बिमा पनि गयो भने मेरो ज्यान जान्छ, किनकि मसँग त त्यत्रो धन सम्पत्ति छैन। मसँग मात्रै हो र यहाँ कति मान्छेहरूसँग उहाँ उपचार गर्ने पैसा छैन। सरकार, यो कुरा तपाईँले बुझ्न जरुरी छ। हामीले तपाईँहरूलाई भोट के कारण होस्, जनताको दुःख पीडा बुझ्नुहुन्छ भनेर हामीले भोट दिएका थियौँ। तर तपाईँले त जुन विश्वकर्मा बोल्न केही गल्ती भएमा आफ्नै छोरी चेली सम्झेर माफी गरिदिनु हुन भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउँदै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद।
हुन्छ होला।
सामाजिक दिनुहोला।
दानबहादुर घिमिरेज्यू खतरा बोल्दै हुनुहुन्छ।
धन्यवाद। जनतालाई आफ्ना समस्यालाई, आफ्ना अब अवस्थालाई चाहिँ यहाँ त्यत्तिकै आफ्नो अवस्थालाई यहाँ सबैले आफ्नो समस्या थाती राखेर अब यहाँ यो भानुचोकमा हामी भेला जम्मा भएका छौँ। यो त्यत्तिकै होइन। र अब यहाँ हरेक समस्या, हरेक विचार प्रदर्शनहरू तपाईँहरू छ। किनभने अब हामीले यो, किनभने यो विरोध प्रदर्शन हामीले यो भानुचोकको अब यो विपरीत र विसङ्गति अब हरेक कुरामा यहाँ भएको कारणले गर्दाखेरि आज हामी अब यहाँ किनभने हामी यो उभिन सफल भएका छौँ। यहाँ त्यत्तिकै चान्चुने कुरा होइन, किनभने यहाँ सबैको समस्या छ, यो समस्या सबैको हल गर्नुपर्छ भनेर चाहिँ आज यो बिमाको हाम्रो बिमा कतिले अलिकति यो खारिज गर्ने भयो, अलिकति यसलाई बिमा हटाउने भयो भन्ने खालको कुराले पनि यहाँ धेरै धेरै कुरा अब यहाँ किनभने हामी यहाँ सबै धराने जनता मात्रै नभएर यहाँ हस्पिटल भनेको यो धरानको मात्रै होइन, धेरै जिल्लाहरूको, धेरै जिल्लावासीहरू पनि यहाँ किनभने उपचार औषधि उपचार गर्न किनभने अब यहाँ आउनुपर्ने हुन्छ। भएको कारणले गर्दाखेरि यसले अलिकति नराम्रो रूप लिएकाले गर्दा यहाँ यो सारा यहाँ हामी धेरै हरेक समस्यामा हामी अल्मलिएर हरेक कुरा गरेर चाहिँ हामीले यस्तो यस्तो कुरामा हामी यहाँ सबै जुटेर सबै हातेमालो गरेर यहाँ भेला जम्मा भइरहेका छौँ। यो त्यत्तिकै होइन, खेलाडी भन्न तपाईँहरूले यो खेलाडी यो सोच्नु होला। हेर्नुहोस्, यहाँ यो संसारमा हरेक कुरामा हरेक क्षेत्रमा तपाईँ हामीले अब बुझ्नुपर्छ। अब यो नेपाली जनता लाटो छ भने अब लाटो छ भने अल्मलियाउन झुक्छ भने त्यो कसैले नपाउनेवाला छ। यहाँ जसले त्यसै भने पनि यहाँ तपाईँ हामीले अब एकदम एकदम खबरदारी गरेर हामी सबै यहाँ लाटा सोझा हामी लाटा निमुख भएका कारणले गर्दाखेरि आज हामीलाई यहाँ यो सबै मास्टर निकायमा चाहिँ रहेका डाक्टरले भयो, यहाँका नेताले भयो, हामीलाई अल्मलिएर हामीलाई झुक्क्याएर चाहिँ हरेक कुरामा उनीहरूले मध्यस्थ गरिराखेको कुरा तपाईँ हामीलाई प्रश्नै थाहा छ। यहाँ तपाईँ हामीले अब बुझ्नु जरुरी छ। अब किनभने आज यो बीपी कोइरालाको मात्रै होइन, यो त धेरै यहाँ कस्तो अवस्था छ भने राम्रो मान्छे आज यहाँ मास्टर निकायमा हामीले पुर्याएका अब नेता कार्यकर्ताले राम्रो मान्छे नराख्नु पर्ने के हो त? यहाँ त यहाँ अहिले कुरा गर्नु हो भने कुलमान, अब यहाँ कुलमान जस्तो व्यक्तिलाई चाहिँ केपी ओलीको पालो, कुलमानलाई फालो, अब लगायो सालो, कतिजना सालो, कतिले आज के हो के गर्दैछ यो तपाईँ हामीले आज बुझ्नुपर्छ। आज तपाईँ हामीले आज को राम्रो मान्छे, को असल मान्छे, को काम गर्ने मान्छे तपाईँ हामी आज सजग भएर सचेत भएर चाहिँ आज बुझ्ने कुरा नबुझेपछि यो म त हामीले कुरो बुझ्नुपर्छ। अब भएर सल्लाह सरकार हामी लाटो भएर बस्न हामी बसेकै कारणले आज हामीलाई खेलाउन पठाइरहेका छ। मात्र निकायका हामीले पठाएका हाम्रा ती प्रधानमन्त्री जस्ता हाम्रो नेपाल सरकारले नै हामीलाई कुमरामा हालिरहेको छ। जेल पर्नुपर्छ, अब हामी पछि पर्नु हुँदैन। आज यस्तो खालको विपरीत र विसङ्गतिमा तपाईँ हामी अब हामीले उठ्नुपर्छ, जुट्नुपर्छ भनेर चाहिँ आज यहाँ एउटा कुरा छ। यो संसारमा अब यो देशमा अब फेरि फेरि पनि म यो मेरा जाने बुझेका शब्दहरू उच्चारण गर्नुपर्छ भन्दै मेरा दुई शब्द अन्तिम भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार। हजुर, एकदम।
जोरदार ताली।
समय एकदमै कम रहेको कारणले हामी छोटो छोटो भनाइहरू राख्दै अगाडि बढ्नेछौँ र नाना स्वतन्त्र नागरिक समाजका नगर सदस्य आदरणीय नाना मुना राईज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको जुन स्वास्थ्य बिमामा एउटा अत्यन्तै गम्भीर निर्णय जुन धराने जनताको आशा भाव भरोसा र भावना विपरीत भोलि पारित हुन गइरहेको छ, यस विरोध सभामा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वास्थ्य बिमा पोलिसी ल्याएको थियो, त्यो पोलिसीलाई कार्यान्वयन गर्न सक्दैन थियो र 2-4 दिनको लागि खेलौना जस्तो मात्र थियो भने किन त्यो पोलिसी पारित भयो? किन त्यो पोलिसी नेपाली नागरिक सम्पूर्ण धरानेको लागि एउटा देखाउने बहाना मात्र बनाइयो? यो म प्रश्न गर्न चाहन्छु। आज बिमा कम्पनीले 70-75 करोडको भुक्तानी नदिएको कारणले बीपीले हामी स्वास्थ्य सेवा उपलब्ध गराउन असमर्थ छौँ भन्ने निर्णय जुन चाहिँ कुरा हामीमा राख्नुभयो, हामी जुन अस्तिको दिन ज्ञापन पत्र ध्यानाकर्षण पत्र बुझाउने क्रममा भनेपछि बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्दा पनि यहाँ आज सरकारको, नेपाल सरकारको चरम लापरवाही म देखिरहेको छु र आज धराने जनताले चुप लागेर बस्ने अवस्था म देख्दिनँ। केन्द्र सरकारले भनिदिनु पर्यो, यदि नेपाल अधिराज्यभरि धरान पर्दैन भने, धरानलाई कुनै पनि सेवा सुविधा उपलब्ध गराइँदैन भने हामी खुद धरानलाई बनाउनेछौँ। बीपी प्रतिष्ठान जुन छ घोपा क्याम्प भनेर चिनिन्छ, त्यो हाम्रो लागि स्वास्थ्य प्रतिष्ठान मात्र नभएर म यहाँ सबैजनालाई अवगत गराउन चाहन्छु, त्यो हाम्रो आशा भरोसा र ऐतिहासिक धरोहर हो। आज आएर धरानबाट प्रशासनिक निकायदेखि लिएर विभिन्न उद्योग धन्दा कल कारखाना किन छैन, एकचोटि सम्पूर्ण धरानेले गम्भीर भएर सोच्न म आग्रह गर्न चाहन्छु। आज आएर एक मात्र बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पनि बिमाको नाम लिएर बिस्तारै जुन चाहिँ स्थानान्तरण गर्ने शङ्का धरानेमा भएको छ, यो 100% जायज छ भनेर म भन्न चाहन्छु। बेलैमा सतर्क हुन पनि म आग्रह गर्न चाहन्छु। आज आएर बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्राथमिक अस्पताल नभएको खण्डमा त्यो एउटा कारण देखाइएको छ, तर हात्तीको देखाउने दाँत र खाने दाँत एउटा हुन्छ भने जस्तै आज जुन केन्द्र सरकारले यस्तो यो अति नै मूर्ख बनाउने चाहिँ धरानेलाई मूर्ख बनाउने काम भएको छ। चेतना होस्, धराने हिजोको धरान र धराने हिजोको धराने र धरान हिजोको धरान होइन। यो पनि म यस भेला मार्फत सरकारलाई भन्न चाहन्छु। हिजोको दिनमा जुन केन्द्रीकृत शासन प्रणालीलाई अन्त्य गरेर आज सङ्घीय गणतान्त्रिक मुलुकको चाहिँ नागरिक भन्ने कुन हैसियत राख्छौँ, आज हामीले आफ्नै क्षेत्रभित्र रहेको अस्पतालबाट स्वास्थ्य सेवा प्राप्त गर्न सक्दैनौँ भने सङ्घीयताको आभास कहाँ गर्नुहुन्छ? म धरानेलाई एकचोटि प्रश्न गर्न चाहन्छु। किनभने आज आएर हामीले सरकारले भन्छ भोलि हिजोको व्यवस्थालाई पतन गराएर आज यो व्यवस्थामा आउनुको लागि जनताको हित र भलाइको लागि, जनताको सेवा सुविधा, जनताको घर दैलो माझ पुर्याइयोस् भन्नको लागि आज सरकार यो व्यवस्थाको चाहिँ कुरा गर्छ भने आज धरानमै भएको बीपी अस्पताल किन स्थानीय सरकारको मातहतमा छैन? म यो प्रश्न गर्न चाहन्छु। र आज आएर धरानेले आफ्नो क्षेत्रभित्र रहेको अस्पतालबाट स्वास्थ्य सेवा प्राप्त गर्न सक्दैन र यो क्षेत्रबाट अन्त्य इटहरी लगायतका अन्य अस्पतालबाट चाहिँ रिफर लेटर ल्याएर रिफर सेन्टरको रूपमा चाहिँ आज बीपीलाई राखिँदैछ भने हामीले सङ्घीयताको आभास कहाँ गर्ने भनेर एकचोटि म प्रश्न गर्न चाहन्छु सरकारलाई। त्यसैले हिजोको दिनको धरान र हिजोको दिनको धराने भनेर नसोच्नुहोला। धराने सचेत भइसकेको छ, धराने जागिसकेको छ। तपाईँलाई आज जुन यो भेला मार्फत जनमानस देखिरहनु भएको छ, यो जनमानस यतिमा मात्र नसोच्नुहोला। आज आएर जुन भोलि 1 गतेको निर्णय प्रति म खबरदारी गर्न चाहन्छु सरकारलाई, जुन भोलि 1 गतेको निर्णय बीपी सेन्टरलाई रिफर सेन्टरको रूपमा पारित गर्ने निर्णय हुन गइरहेको छ, यसमा गम्भीर भएर सरकारको ध्यान आकर्षण जाओस्। यो आज मेरो मात्र आवाज होइन, म एउटा व्यक्ति हो, तर सम्पूर्ण धरानेको आवाज बोकेर म बोलिरहेको छु। यो पनि म हजुरहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु, किनभने सबैजना आफ्नो कार्यव्यस्तताले, आफ्नो व्यापार व्यवसायको कारणले आज यस भेलामा उपस्थित हुन सकिराख्नु भएको छैन। त्यसैले उहाँको प्रतिनिधित्वको रूपमा स्वतन्त्र नागरिक समाज आज यो भेला मार्फत सरकारलाई चेतावनी दिन चाहन्छ, भोलिको निर्णयमा गम्भीर भएर फेरबदल गरियोस्, नत्र भने आजको जस्तो जुन शान्तिपूर्ण आन्दोलन भनिएको छ, म सरकारलाई भन्न चाहन्छु, आन्दोलनको कुनै स्वरूप हुँदैन, आन्दोलनको कुनै स्वरूप हुँदैन। आज जे छ भोलिको दिनमा यो आन्दोलनमा केही तलमाथि भएको खण्डमा त्यसको जिम्मेवारी नेपाल सरकार र सम्बन्धित निकायले लिनुपर्छ, खबरदारी होस्। अनि यो पनि भन्न चाहन्छु, आज आएर यो सबैको पछाडिको कुरा निहाल्ने हो भने तपाईँ हामी सबै सचेत हुन जरुरी छ। किनभने आज धरानको मात्र विषय होइन, सम्पूर्ण नेपालीको विषय हो। आज सरकारले पुँजीवादी शासनको अन्त्य गरेर जुन सर्वहारा वर्गको लागि भनेर रात दिन हरेक चोक चोक गल्ली र सदनबाट चाहिँ भाषण गर्ने गरेको यो व्यवहारमा उतारेको देखियो त। आज पहुँचवाला र हुने खाने वर्गको लागि मात्र होइन, गरिब र दिनदुखी जो चाहिँ निम्न वर्गको लागि छ, समाजवादी हुनु पर्यो, जनतामुखी हुनु पर्यो सरकार, न कि पुँजीवादी। आज आएर जुन बिमाबाट स्वास्थ्य सेवा उपलब्ध सेवा प्राप्त गरिरहनु भएका छ निम्न वर्गको जुन नागरिकहरू हुनुहुन्छ, के भोलि गएर त्यो चाहिँ धरानको बीपी विज्ञान प्रतिष्ठानबाट चाहिँ सरेर इटहरीको हस्पिटलबाट रिफर लिएर आइसक्दा इमर्जेन्सी बिरामी चाहिँ बाटैमा मर्नु त यसको जिम्मेवारी कसले लिन्छ? भोलि गएर बिरामीको स्वास्थ्य स्थिति यहाँ आर्थिक स्थितिको पनि कुरा आउँछ। यता र उता गर्दाखेरि त्यसको आर्थिक बोझ र आर्थिक भार उठाउन सक्छ आम नागरिक सर्वसाधारणले? त्यो सरकारले सोच्ने कि नसोच्ने? सरकार भनेको जनतामुखी हुनु पर्यो, सरकार भनेको समाजवादी सोच राख्ने हुनु पर्यो, न कि पुँजीवादी। हिजोको दिनमा जुन मैले तपाईँहरूलाई अलिकति धेरै समय पनि लिइराखेको छु र पनि भन्नु, अब आएर धराने अबको युवाले यो नेपाल सरकारलाई मेरो चेतावनी छ र यो भेला मार्फत म भन्न चाहन्छु, अबको युवाले सडकदेखि सदनसम्म हल्लाउने अभ्यास गर्दैछ। खबरदार सरकार, खबरदार। किनभनेदेखि पार्टीगत हिसाबले लाग्नु भएको जो जो हुनुहुन्छ मेरा आदरणीय दाजु भाइ, स्वतन्त्रले भोलिको देशमा चाहिँ परिवर्तन अवश्य ल्याउनेछ, यो लेखेर राख्नुहोस्। यही भेला मार्फत म तपाईँहरूलाई भन्न चाहन्छु। त्यसैले सम्पूर्ण धरान लगायत नेपाल अधिराज्य गरिरहनुभएका आम नेपाली नागरिकलाई म भन्न चाहन्छु, एउटै मात्र शब्द, राय भाग्यको कुरा हो। त्यही भएर यस्तो अवसर, यस्तो सिर्जना बारम्बार आउँदैन। हर्क साम्पाङ जस्तो राइट पर्सन राइट टाइममा होइन, राइट प्लेसमा चाहिँ तपाईँहरूले पाउनु भएको छ र यसलाई जति सक्छ तपाईँहरूले सपोर्ट र साथका साथ अगाडि बढाउनुपर्छ र उहाँहरूसँगै हामी पनि होस्टेमा हैसियत दिएर अगाडि बढिरहेका छौँ, हामीलाई पनि साथ र सपोर्ट दिनुहोला भनेर पनि म भन्न चाहन्छु। त्यो ठाउँ कसले दिने? त्यो ठाउँ तपाईँ हामीले दिने हो। अनि अवश्य परिवर्तन आउँछ। जबसम्म पार्टीकै झोला बोकेर हिँड्नुहुन्छ, जब 2-4 हजार पैसाको पछाडि लाग्नुहुन्छ, जब आफ्नो व्यक्तिगत स्वार्थको पछाडि लाग्नुहुन्छ भने देश कहिल्यै बन्ने छैन। त्यही भएर त्यो तपाईँहरूको चिया दोकानमा बसेर खोक्रो गफले चाहिँ अब देश बन्दैन भनेर नभन्नु होला। आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो हैसियत, आफ्नो आफ्नो पदको जिम्मेवारी निभाउनुको लागि पनि म आग्रह गर्न चाहन्छु। अझै पनि बिर्सिएको छैन, 19-19 दिनको हिरासत यही सडकबाट अन्यायको विरुद्ध आवाज उठाउँदाखेरि 19-19 दिन हिरासत बसेको। तर म सरकारलाई यही बेला यही भूमिबाट म भन्न चाहन्छु, हिजोको पत्रकार दिवाकर भास्करजीको भनाइ यही मार्फत म भन्न चाहन्छु, उहाँकै भनाइ अनुसार अब छोरी पनि देशको लागि निस्किसकेको छ, भोलि गएर यो राज्यले कुनै प्रकारको दमन गरेर मलाई केही गर्छ भने पनि चिन्ता नगर्नु होला, खुलेर मेरो लागि अगाडि बढ्नु होला भनेर पनि म भन्न चाहन्छु। त्यसैले यो मेरो भनाइ अलिकति लामो भयो। सम्पूर्ण।
तिमीहरू सडकमा आओ, घर घरमा नबस, औषधि उपचार पनि नगर, मर्ने मरिरह र सडकमा कुद्ने कुदिरह, सक्छौ भने तिमीहरू स्कुल कलेज पनि नजाओ, बरु ढुङ्गे युगतिर फर्क, त्यही पाखा पर्वतमा पसेर त्यही पाखा पर्वतमा फर्किएर माटोमा र ढुङ्गामा लेख, नेट इन्टरनेटहरू पनि बन्द गरिदिन्छौँ अब हामी भनेर यो राज्यले भनिरहेको छ। यसको विरुद्धमा आज 21औं शताब्दी विश्व कहाँबाट कहाँ पुगिसक्यो। यी ढुङ्गे युगका नेताहरूले हामीलाई ढुङ्गे युगतिरै फर्काउँदैछन् र ती बेडमा, हस्पिटलको बेडमा सुतिरहेका, बिमारीले तडपिरहेका, रोइरहेका बिरामीहरूमाथि यति ठुलो अन्याय गरिरहेको र त्यहाँ पनि ती बिरामीहरूमाथि पनि यो राज्यले राजनीति गरेको हुनाले त्यसको विरुद्धमा यो स्वतन्त्र नागरिक समाज बाध्यता भएर यो भानुचोकमा आउनु परेको हो। नभएदेखि यहाँ रहर छैन, यहाँ हामीलाई बाध्यता छ। आज अघि हाम्रो सानो बहिनीले भन्दै हुनुहुन्थ्यो, अग्रज दाईहरूले भन्दै हुनुहुन्थ्यो, अग्रजज्यूहरूले बताइसक्नु भएको छ, हिरा मोतीलाई फलाममा लगेर दाज्न थालियो भनेदेखि हामी जहिले पनि पछाडि पर्नेछौँ। आज यो धरान उपमहानगरपालिकाको नगर प्रमुख हिरा मोती भएर चम्किरहनु भएको छ। धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई साम्पाङ आज उहाँको भिजनले धरानलाई धेरै अगाडि पुर्याइराखेको छ। तर पनि यो हस्पिटलहरू आज यो राज्यले जुन चाहिँ बिमाबाट सेवा सुविधा पाउँदै गरेको कटौती गर्नु भनेको यी बिरामीहरू मरेर जाउन् भन्नु हो। अझै त्यो बिमाले गर्न नसकेको उपचारहरू गरिब दुखीहरूलाई राज्यले बजेट विनियोजन गरेर सेवा सुविधा दिनुपर्नेमा, शिक्षा स्वास्थ्य जस्ता चिजहरू फ्री गराउनु पर्नेमा यहाँनिर बन्देज गराइरहेको छ। अब यो राज्यले सुन्न सकेन, सुनवाई भएन र यहाँ सञ्चारकर्मीज्यूहरूको माध्यमबाट, सञ्चार माध्यमबाट पनि यो राज्यको कान खोलिएन भनेदेखि यो स्वतन्त्र नागरिक समाजले ती संसद भवनमा बसेका ती नालायकीहरूलाई चाहिँ ताला लगाउनको लागि अगाडि बढ्नुपर्छ र ताला बोकेर त्यो संसद भवनमा पुग्ने हिम्मत स्वतन्त्र नागरिक समाजले राख्नुपर्छ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गरे। हवस्, धन्यवाद, नमस्ते।
धन्यवाद आदरणीय दाजुलाई यति राम्रो यति शानदार लेख बनाइराखेर उहाँ हामी माझ बिदा हुनु भइसकेको छ र ढिला नगरिकन म फेरि पनि कार्यक्रमलाई जोड्न चाहन्छु। हामीसँग किनभने एकदमै समय यति बेला कम रहेको छ, चाहन्छु।
चाहिँ अनिवार्य रूपमा निःशुल्क हुनुपर्ने व्यवस्था चाहिँ लागू गर्नुपर्ने हो। तर एउटा बिमा मार्फत दिएको राज्यले सुविधा पनि कटौती गरेर यसले चाहिँ नेपालीलाई मात्रै होइन धरानवासीलाई ठुलो अन्याय पुर्याएको हामीले महसुस गरेका छौँ। अब यो बिमा हेऱ्यो भनेदेखि एमआरआई मेसिन पनि बिग्रिएको हुन्छ, एक्सरे मेसिन पनि बिग्रिएको देखिन्छ। अनि किन यो भयो भन्यो भनेदेखि बिग्रिरहेको छ हामीलाई थाहा छैन भन्छ। अनि कहिले कहिले बाहिर आएर क्याम्प गेट अगाडि आएर एक्सरे गरेर जानुपर्ने, ब्लडहरू टेस्ट गरेर जानुपर्ने वातावरण सिर्जना भएको हामीले कतिचोटि महसुस गरेका छौँ। र त्यो बहानामा यहाँको समाजलाई टुक्र्याउने, भत्काउने, बिगार्ने काम र मेयरलाई सबै दोष दिने कामहरू हामीले देखिरहेका छौँ। यो नहोस् भन्ने कुरा हामी भन्न चाहन्छौँ। धरानको खानेपानीको लागि है सप्तकोशीबाट पानी ल्याउनको निम्ति जुन डिपिआर तयार भएको छ, त्यो भएको लागत अनुसार लगभग लगभग 6 अरब जति हामीले सुन्नमा आएको छ। खाने मन्त्रीले अस्ति बजेट भएको अरे 4 करोड रुपियाँ, हात्तीको मुखमा जिरा पनि भन्न नमिल्ने है। 6 अरबको डिपिआर तयार भएको छ, तर बजेट छुट्याएको छ कति? 4 करोड। लागु हुने भनिएको स्वास्थ्य बिमा कार्डलाई रिफरेन्स सेन्टरको रूपबाट तुरन्त हटाएर अविलम्ब धरानवासीलाई सुस्वास्थ्यको प्रत्यायोजन प्रतिभूत गरोस् भनेर हामी कामना गर्दै मेरो दुई शब्द भनाइ यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद।
कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र यसै गरी आफ्नो भनाइ राखिदिनु हुनका लागि आदरणीय दाजु स्वतन्त्र नागरिक समाज नगरका सदस्य र पूर्व खेलाडी आदरणीय दाजु प्रसाद राईज्यूलाई आफ्नो भनाइका लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमपूर्ण विरोध कार्यक्रम चलाएको आज 3 डेज भइसक्यो। डे वानमा हामीले ज्ञापन पत्र बुझाएका छौँ, खबरदारी पत्र भनौँ, र हिजो हामीले हस्ताक्षर सङ्कलन प्लस यो हाम्रो र्याली भन्दा पनि यहाँनिर कोण सभाबाट भानुचोकबाट हामीले खबरदारीको कार्यक्रम राखेको थियौँ। र अब आजको अन्तिम डे, लास्ट डे छ यो। अब केही घन्टा रह्यो होला सायद तपाईँहरूको निर्णय, सरकार, बीपी कोइराला प्रतिष्ठान र हाम्रो स्वास्थ्य बिमा कार्यालय चाहिँ हाम्रो यो इनौरामा अवस्थित छ। तपाईँहरू अहिले सायद मिटिङ गरिराख्नु भएको होला होइन? हाम्रो 3 दिन भयो हाम्रो र्याली विरोधलाई तपाईँले निहालिराख्नु भयो होला, भइरहेको होला मिडिया मार्फत, र तपाईँलाई ज्यादा टाइम पनि छैन। र यो भन्न चाहन्छु कि बीपी कोइराला विज्ञान प्रतिष्ठानमा हामीले ज्ञापन पत्र लिएर आएका थियौँ 3 दिन पहिला। यदि भोलिको दिन तपाईँको निर्णय सही रह्यो, हाम्रो मागलाई सम्बोधन गर्नुभयो भने पक्कै पनि हामी स्वतन्त्र नागरिक समाज लगायत धरानवासी तपाईँहरूलाई धन्यवाद पत्र र यो ब्यानर चेन्ज भएर सेतो ब्यानरमा तपाईँहरूलाई हार्दिक बधाई दिन पक्कै पनि तपाईँको हाम्रो विज्ञान धरान बीपी कोइरालामा आउनेछु भन्न पनि चाहन्छु। र फ्याक्ट कुरा अब हाम्रो बीपी कोइराला विज्ञान प्रतिष्ठानले चाहिँ 5-5 वर्षको लागि चाहिँ एग्रिमेन्ट हुँदो रहेछ स्वास्थ्य बिमासँग, र अब भोलि सकिन्छ। तपाईँहरूले स्वास्थ्य बिमा कार्यालयले पनि हेरिराख्नु भएको होला, त्यो बीपी कोइरालाको समस्या, धरानको समस्या तपाईँले हेरिराख्नु भयो होला। पक्कै पनि तपाईँले पनि सही निर्णय गर्नु भएन भने हामी यो धराने जनता लगायत हामी तमाम नेपाली फेरि तपाईँको कार्यालयमा पनि आउनेछौँ। यो तपाईँलाई म यो धरानको मुटु भानुचोकबाट यो तपाईँलाई म चेतावनी दिन चाहन्छु। र म ज्यादा बोल्न चाहन्न, फेरि पनि भने र्यालीले केही रूप लिँदै जान्छ र तपाईँ डिपेन्ड अन you, BP Koirala प्रतिष्ठान, नेपाल सरकार र स्वास्थ्य बिमा नै तपाईँहरू यसको जिम्मेवारी हुनुहुन्छ। तसर्थ तपाईँले यसलाई चाहिँ अन्यथा नलिई, खेलाकाचा नलिई तपाईँले पक्कै पनि जनताको निर्णयलाई तपाईँले सम्बोधन गर्नुहुनेछ भन्ने म आशा राख्दै जय धरान, जय श्रमदान पनि।
जय श्रमदान। धन्यवाद आदरणीय हाम्रा स्वतन्त्र नागरिक समाजका नगर ज्ञान राईज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।